है सबैलाई नमस्कार, सबैलाई नमस्कार, गुड इभिनिङ। हामीले हिजो यसभन्दा अगाडि सार्कसम्म पढ्दै थियौँ, सार्कका सम्मेलनहरूको बारेमा पढ्दै थियौँ। म त्यसैको लागि हेर्ने, त्यही सार्कको सम्मेलनको बारेमै हामी पढ्छौँ आज। यसलाई म मेटाइदिएँ, हिजो अस्ति लेखेको यो। ल हेर्नु, प्रमुख सम्मेलन, सार्कका सम्मेलनहरूमध्ये सबै पढेन, केही सम्मेलनहरूमा के के सुरु भयो भनेर जान्नु। यो एक्जामको लागि महत्त्वपूर्ण छ। यो सबै सम्मेलनहरू पर्दैन फेरि, प्रमुख सम्मेलनहरू, सार्कका प्रमुख सम्मेलनहरूमा लेख्नु है साथीहरू। पहिला लेख्नु, पहिलो सम्मेलनमा के भयो है। पहिलो सम्मेलन, सार्कका सम्मेलनहरूमध्ये पहिलो सम्मेलनमा लेख्नु होला, बडापत्रमा हस्ताक्षर भएको है। यो बडापत्रमा हस्ताक्षर भएको जान्नु कहाँ भएको यो? ढाकामा। सार्कको बडापत्रमा कहाँ हस्ताक्षर भएको भन्यो भने ढाकामा हस्ताक्षर भएको एउटा यो हो। अर्को जान्नु होला, पहिलो सम्मेलनको अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो आपसी विवादका विषयहरू भन्नु भने दुईवटा देशहरू बीच, दुईवटा सदस्यहरू बिचका आपसी विवादका विषयहरू सम्मेलनमा, सार्कको सम्मेलनमा, सम्मेलन भनेको समिट हो जसले नीति निर्माण गर्छ, बुझ्नुभयो नि। आपसी विवादका विषयहरू सम्मेलनमा छलफलको एजेन्डा नबन्ने, छलफलको एजेन्डा नबन्ने भनेर पहिलो सम्मेलनले निर्णय गरेको हो। यो इम्पोर्टेन्ट छ है। यो भयो। अब अर्को लेख्नु, दोस्रो सम्मेलन। सबैको पर्दैन, कसमा के के भयो जान्नु, दोस्रो सम्मेलनमा जान्नु। दोस्रो सम्मेलनमा के भयो? सार्कको सचिवालय, सार्कको सचिवालय नेपालमा राख्ने निर्णय है। सार्कको सचिवालय नेपालमा राख्ने निर्णय दोस्रो सम्मेलनले गरेको हो। यो पनि तपाईँले कुन सम्मेलनले गरेको भन्ने एक्जाममा आउँछ, अरू कुन देशले प्रस्ताव गरेको भन्ने पनि आउन सक्छ। कसको प्रस्ताव हो? पाकिस्तानको प्रस्तावमा यस्तो भएको हो यो है, पाकिस्तानको प्रस्तावमा हो यो है, पाकिस्तानको प्रस्तावमा। अनि गएर तेस्रो सम्मेलनको पनि लेख्नु, तेस्रो सम्मेलनमा के भयो भनेर सार्क मैले लेख्ने अपराधको दमन विरुद्ध है, अपराधको दमन विरुद्ध सार्क क्षेत्रीय महासन्धि, अपराधको दमन विरुद्ध हेर्नु है यो सार्क क्षेत्रीय महासन्धि हस्ताक्षर। तपाईँले कुन सम्मेलनमा के सुरु भएको भनेर एक्जाममा सोध्न सक्छ, यसलाई ख्याल गर्नुहोला। अब म एकैचोटि जान्छु, हेर्नु, तेस्रोबाट एकैचोटि छैटौँमा, छैटौँ सम्मेलनमा लेख्नु। छैटौँ सम्मेलनमा सार्कको सम्मेलन एक दिन मात्र भयो बसेको, बुझ्नुभयो नि, एक दिन मात्र बसेको सम्मेलन हो छैटौँ सम्मेलन है, एक दिन मात्र बसेको। यो कहिले हो? यो 1991मा हो, ठाउँ हो कोलम्बो है। कोलम्बोमा एक दिन मात्र बसेको, यो पनि जान्नु। अब एकदमै महत्त्वपूर्ण हेर्नु, सातौँ सम्मेलन एक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण छ है। सातौँ सम्मेलन एक्जामको लागि बढी महत्त्वपूर्ण छ। एसएपिटिए साप्टालाई अनुमोदन गरेको, बुझ्नुभयो नि? कुन सम्मेलनले साप्टालाई अनुमोदन गरेको हो भन्यो भने सातौँ सम्मेलन, यो 1992मा हो है यो गरेको। एकदमै महत्त्वपूर्ण हो यो। म सबले साप्टाको बारेमा भनिदिन्छु, हेर्नु अब यहाँ नोटमा लेख्नु, एसएपिटिए साप्टा। साप्टा भनेको South Asian Preferential Trade Agreement, South Asian Preferential Trade Agreement है। South Asian Preferential Trade Agreement भनेको यो व्यापार सम्बन्धी सम्झौता हो साप्टा। साप्टा केसँग सम्बन्धित छ भन्यो भने तपाईँले व्यापार सम्झौता जान्नु होला। साप्टा केसँग रिलेटेड छ भन्दाखेरि व्यापार सम्बन्धी सम्झौता हो यो। म सबै फुल फर्म लेख्दिनँ, मैले केसँग रिलेटेड छ, व्यापार सौविध्य प्राप्त हो सम्बन्धी सम्झौता। यसको फुल फर्म जानेपछि आइहाल्छ, South Asian Preferential Trade Agreement, व्यापार सम्बन्धी सम्झौता थियो यो। यो साप्टामा अनुमोदन तपाईँले एकदमै सोध्न सक्छ, अनुमोदन गर्ने पहिलो नेपाल थियो, बुझ्नुभयो नि? साप्टालाई अनुमोदन गर्ने पहिलो देश नेपाल थियो। अनुमोदन गर्ने अन्तिम देश बङ्गलादेश थियो। अन्तिम देश भनेको बङ्गलादेश है, बङ्गलादेश जान्नु, बङ्गलादेश। दुईवटा कुरा भयो। यसलाई म लास्टको मेटाइदिएँ तेस्रो सम्मेलनको। अर्को जान्नु, नेपालबाट हस्ताक्षर कसले गरेको जान्नु। नेपालबाट कसले हस्ताक्षर गरेको भन्दा महेश आचार्य, त्यति बेलाको अर्थमन्त्री महेश आचार्यले यसमा हस्ताक्षर गरेका हुन्। जान्नु होला महेश आचार्य। यसमा धारा कतिवटा थिए? यस्तो धारा सारा त सोध्दैन एकदमै, हेर्नु कति कुनैको सोध्न सक्छ, सबैको धारा सोध्दैन। फेरि तपाईँले सबैमा सबै सम्झौताहरूको तपाईँले धारा रोक्न थाल्नुहुन्छ, त्यो चाहिँ गलत हो। धारा 25वटा थिए यसमा। ल यो साप्टा भयो। अब नवौँ सम्मेलनमा लेख्नु, सातौँ सकियो। म एकदम फास्ट लेख्ने, एकदम फास्ट गर्नु, यो एकदम टाइम म्यानेजमेन्ट एकदम फास्ट गर्नुपर्छ साथीहरू। ल अब नवौँमा तपाईँलाई एकदम नवौँबाट पनि सोध्छ एक्जाममा। नाइन्थ सम्मेलन है, नाइन्थ सम्मेलनमा के भयो लेख्नु। दुईवटा कुरा भयो नवौँ सम्मेलनमा। SAPTA SAFTA, South Asian Preferential Trade Agreement है, South Asian Preferential Trade Agreement व्यापार सम्झौता भनेर जान्नु कि यो। नवौँ सम्मेलनमा हेर्नु, महासचिव, मैले पहिले पनि भनेको छु, यो महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष बनाउने, एउटा यो भयो है। महासचिवको कार्यकाल 2 वर्षबाट बढाएर कति वर्ष बनाउने? 3 वर्ष बनाउने है। महासचिवको कार्यकाल पहिला 2 वर्ष थियो, त्यसलाई 1 वर्ष थप गरेर 3 वर्ष बनाउने। महासचिवको कार्यकाल 3 वर्ष बनाउने सार्कको सम्मेलन कुन हो भन्यो भने नवौँ सम्मेलन हो जान्नु। यसले गरेको अर्को लेख्नु, अर्को कुरा जान्नु होला, अनौपचारिक साइडलाइन, अनौपचारिक साइडलाइन वार्ताको लागि रिट्रिटको व्यवस्था गरेको यसले, बुझ्नुभयो नि? अनौपचारिक साइडलाइनको लागि, साइडलाइन वार्ताको लागि रिट्रिटको व्यवस्था गरेको है, रिट्रिटको व्यवस्था गरेको हो नवौँ सम्मेलनले। अरू यसले चाहिँ सार्क ग्रोथ क्वाड्रेङ्गल, मैले पहिले पनि भनिदिएको छु, त्यो मैले लेखिसकेको कुरा यहाँ दोहोऱ्याइन। नवौँ सम्मेलन 1997मा भएको मालदिप्सको मालेमा।
जसले सार्क वृद्धि चतुर्कोण है, सार्क वृद्धि चतुर्कोण, सार्क वृद्धि चतुर्कोण, सार्क ग्रोथ क्वाड्रेङ्गलको स्थापना गरेको। लेखिसके हामीले पहिले पढिसके हामी, बुझ्नुभयो नि? त्यो पनि यहाँ लेखिदिन्छु फेरि साथीहरूलाई कुन सार्क ग्रोथ क्वाड्रेङ्गल स्थापना गरेको, बुझ्नुभयो नि? तपाईँले स्थापना कहिले गर्यो भने होइन कि यसमा कुन कुन देशहरू पर्छन्। यो साइडलाइन वार्ता भनेको कस्तो भन्दाखेरि कुनै दुईवटा देशहरू बिच आपसी कुराहरू गर्नु पर्यो भने त्यो सम्मेलनको दौरान सम्मेलनभित्र चाहिँ गरिन्न, सम्मेलन सकिएको पछाडि अलिकति सम्मेलन केन्द्रमा भन्दा अलिकति थोरै टाढा गएर त्यहाँ चाहिँ गएर द्विपक्षीय वार्ताहरू गर्ने हो। जस्तै काठमाडौँमा भएको थियो 18औं सम्मेलन, 18औं सम्मेलनमा रिट्रिटको लागि धुलीखेल गएका थिए, बुझ्नुभयो नि? सार्क ग्रोथ क्वाड्रेङ्गलको स्थापना, यसलाई सदस्य जान्नु कुन कुन देश हुन्? नेपाल, भारत, मैले पहिले पनि लेखिसकेको यो बङ्गलादेश है, बङ्गलादेश। ल कतिसम्म भयो? नौसम्म भयो होइन यो। अब लेख्नु दसौँ, दसौँ सम्मेलन पनि एक्जामको लागि एकदमै महत्त्वपूर्ण छ, बुझ्नुभयो नि? दसौँ सम्मेलन पनि परीक्षाको लागि महत्त्वपूर्ण हो। अब म तपाईँलाई लेखिदिन्छु हेर्नु, एसएपिटिए साप्टा, बुझ्नुभयो नि? जुन सातौँ सम्मेलनले अनुमोदन गरेको जुन साप्टा हो त्यो चाहिँ 1992मा अनुमोदन भएको, हस्ताक्षर भएको, 1995मा त्यो लागू भएको थियो। अब त्यो साप्टालाई पनि अब यो साप्टाले काम गरेन, सोचे अनुसार काम गरेन, त्यसलाई चाहिँ के गरेर केमा चेन्ज गरियो? यो साप्टालाई साप्टा एसएपिटिए साप्टालाई एसएएफटिए साप्टा बनाउने। यो साप्टा भनेको के हो? म ब्राकेटमा लेखिदिन्छु, SAARC free trade area, SAARC free trade area बनाउने निर्णय। यो जान्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। सार्कको कुन सम्मेलनले एसएपिटिए साप्टालाई एसएएफटिए साप्टा बनाएको भन्यो भने दसौँ सम्मेलनले हो। साप्टा भनेको के रहेछ? सार्क फ्री ट्रेड एरिया है, सार्क फ्री ट्रेड एरिया। ल यसलाई म मेटाइदिएँ नवौँलाई। ल अब लेख्नु बाह्रौँ, ए 10 पछि बाह्रौँ लेख्नु, एघारौँ आवश्यक परेन, बाह्रौँ है, बाह्रौँ सम्मेलन जान्नु है। बाह्रौँ सम्मेलनमा अब यसैलाई लेख्नु, यो पहिला यसलाई थोरै लेखौँ यहाँ, साथीहरूले फेरि केही झुक्किनु होला। यो एसएएफटिए यसलाई ठिकै छ, यसलाई बाह्रौँमा लेखौँ ल, 10 पछि बाह्रौँ लेख्नु। बाह्रौँ सम्मेलनमा, बाह्रौँ सम्मेलनमा लेख्नु साप्टामा हस्ताक्षर अथवा अनुमोदन भने पनि भयो, यो अनुमोदन है, अनुमोदन, हस्ताक्षर भने पनि हुन्छ, अनुमोदन भने पनि हुन्छ है साथीहरू, बाह्रौँ सम्मेलनमा। त्यसपछि नेपालबाट कसले हस्ताक्षर, नेपालबाट हस्ताक्षर गर्न जानु, नेपालबाट डाक्टर भेषबहादुर थापा, नेपालबाट डाक्टर भेषबहादुर थापाले हस्ताक्षर गरेका हुन्, यो पनि जान्नु है, डाक्टर भेषबहादुर थापाले हस्ताक्षर गरेका। अनि गएर सार्क सामाजिक बडापत्रमा हस्ताक्षर भएको कसले? सूर्यबहादुर थापाले। अर्को लेख्नु सार्क अवार्ड को स्थापना, त्यसलाई जान्नु पर्दैन, स्थापना जान्नु पर्दैन। यो सार्क अवार्ड पाउने यो मान्छे ब्राकेटको इम्पोर्टेन्ट हो कि बुझ्नुभयो नि, एकमात्र व्यक्ति हुन्। सार्क अवार्ड पाउने एकमात्र व्यक्ति थिए जियाउर रहमान। यिनी संस्थापक पनि हुन् कि बुझ्नुभयो नि। सार्कका संस्थापक जियाउर रहमानले सार्क अवार्ड पाएको हुन्। तिनलाई दियो $25,000, त्यसपछि कसैलाई पनि बाँडिएन है। यिनलाई पनि भयो कि यहाँ चाहिने मात्र लेख्ने, यहाँ सबैले पहिलोदेखि 18औँसम्मका यहाँ व्याख्या गर्ने नै हो। परीक्षाको लागि महत्त्वपूर्ण के के छन् भनेर मात्र लेखेको हो, बुझ्नुभयो नि। पहिलो दोस्रो सबै पाली पालो लेख्ने होइन कि तपाईँलाई एक्जामको लागि महत्त्वपूर्ण महत्त्वपूर्ण मात्र लेखेको। ल अब अर्को लेख्नु, हामीलाई चाहिने भनेको 12 पछि 13औँ लेख्नु। 13औँमा अलिकति महत्त्वपूर्ण छ, 13औँ पनि हेर्नु है। यो अफगानिस्तानलाई सदस्यता दिने निर्णय, सदस्यता दिने निर्णय बुझ्नुभयो नि। कहाँ भएको यो? ढाकामा। यो ढाकामा भएको के बुझ्नुभयो नि, अफगानिस्तानलाई सदस्यता दिने निर्णय। अनि अर्को लेख्नु पर्यवेक्षकको व्यवस्था, यो पनि 13औँले गरेको पर्यवेक्षकको व्यवस्था, बुझ्नुभयो नि। पर्यवेक्षकको व्यवस्था, पर्यवेक्षकको व्यवस्था अनि अफगानिस्तानलाई सदस्यता दिने निर्णय 13औँले गरेको। अरू पनि छन् हेर्नु, 13औँको म तपाईँलाई अरू पनि लेख्छु हेर्नु है। यो 13औँको यो SAFTA साप्टालाई पूर्ण रूपमा लागू गर्ने निर्णय, लागू गर्ने निर्णय, यो पनि जान्नु होला यो हैन। साप्टालाई पूर्ण रूपमा लागू गर्ने निर्णय 13औँ सम्मेलनले गरेको। अब तपाईँले आउँछ कि मिति सोध्छ, यो सम्मेलन सोध्यो भने 13औँ लानु होला, बुझ्नुभयो नि। सम्मेलन सोध्यो भने 13औँ। अब तपाईँलाई चाहिँ मिति सोध्न सक्छ, यो लागू भएको साप्टा कहिले लागू भएको हो भन्यो भने चाहिँ तपाईँले के लेख्नु पर्यो, सन् 2006 को जनवरी 1बाट है, सन् 2006 जनवरी 1बाट SAFTA साप्टा लागू भएको हो। ल यो एकदमै इम्पोर्टेन्ट है साथीहरू यो। अब जाउँ 14औँ सम्मेलन, 14औँ सम्मेलन है, 14औँ सम्मेलन। 14औँ सम्मेलनमा के लेख्नु? फर्स्टमा लेख्नु सार्क युनिभर्सिटीको स्थापना एउटा कहाँ छ यो? नयाँ दिल्लीमा छ यो। अर्को लेख्नु एकदमै इम्पोर्टेन्ट, अफगानिस्तान, अफगानिस्तान सदस्यको रूपमा सहभागी। तपाईँले सम्मेलन सोध्यो भने कति लेख्नु पर्यो? अफगानिस्तान कहिले सदस्य बनेको भने 14औँ सम्मेलन। मिति सोध्यो भने 2007, सन् 2007, ठाउँ कहाँ हो? नयाँ दिल्लीमा है, नयाँ दिल्लीमा। अफगानिस्तान कुन देशको प्रस्तावमा सदस्य बनेको हो भन्यो भने भारतको प्रस्ताव हो। भारतको प्रस्तावमा हामीले सुरुको दिन पनि लेखेका छौँ सदस्यतामा, जान्नु होला त्यो। ल 14 पनि सक्यो। अब लेख्नु 15औँ, 16औँ लेख्नु हो, 16औँ। ल तपाईँले अझै पनि म तपाईँले लेख्छु है। पर्यवेक्षक पहिलो पटक सहभागी भएको भन्नुभयो नि। पर्यवेक्षकहरू कुन सम्मेलनबाट सहभागी भएका हुन् भन्यो भने 14बाट सहभागी भएको, 13औँले निर्णय गरेको हो भन्नुभयो नि। पर्यवेक्षकहरू 14बाट सहभागिता रिप्रेजेन्ट गर्न सुरु गरेका हुन्। अब लेख्नु 16औँमा, 15औँ परेन, अब 16औँ जान्नु। 16औँ सम्मेलन, यो 16औँ सम्मेलन पनि परीक्षामा सोध्न सक्छ है। 16औँ सम्मेलन, सार्कको 16औँ सम्मेलन जान्नु। ग्रस नेसनल ह्याप्पिनेसको एजेन्डा प्रस्तुत गरेको। यो ग्रस नेसनल ह्याप्पिनेस कसले ल्याएको? यो भुटानले। भुटानको प्रस्तावमा ग्रस नेसनल प्रोडक्ट मात्र भएर भएन कि ह्याप्पिनेस, जनता खुसी हुनु पर्यो, प्रोडक्सन मात्रै मात्र भएन, बुझ्नुभयो नि। ग्रस नेसनल ह्याप्पिनेसको एजेन्डा यो भुटानले विश्वभरि नै भुटानले ल्याएको, त्यसपछि मात्र यो खुसियाली सूचकाङ्क भने पछि मात्र आएको है यो ग्रस नेसनल ह्याप्पिनेस। यो जान्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अर्को जान्नु 16औँमै जलवायुसम्म परिवर्तन सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी सम्झौता, यो पनि कसले हो? जलवायु परिवर्तन सम्बन्धी सम्झौता पनि 16औँ सम्मेलनले ल्याएको हो। 17औँ सम्मेलन, 17औँ सम्मेलनले SAARC seed bank, SAARC बीज बैंक भन्ने पनि भयो। सार्क सिड बैंकको अवधारणा 17औँ ल्याएको। सार्क सिड बैंक, बीज बैंक भने पनि हुन्छ, बीज बिउ भन्छ थाहा नि, बिउ। अब 18औँ सम्मेलन लेख्नु। 18औँ सम्मेलन सन् 2014, सन् 2014 नोभेम्बर 26-27 भएको हो, काठमाडौँमा भएको हो। काठमाडौँमा। प्रमुख अतिथि जान्नु को थियो? प्रमुख अतिथिको रूपमा कसलाई निमन्त्रणा गरिएको थियो भन्दा यो अलि पुरानो पनि भयो, दक्षिण अफ्रिकालाई यो पहिलो पटक हो भने प्रमुख अतिथिलाई निमन्त्रणा गरेको पहिलोचोटि हो दक्षिण अफ्रिका। अनि गएर अध्यक्षता नेपाल हो। त्यो को थिए? सुशील, प्रधानमन्त्री सुशील कोइराला अध्यक्षता हुन्, ले अध्यक्षता गरेका है। यो अध्यक्षता देश अहिले पनि नेपाल हो, बुझ्नुभयो नि। अहिले पनि सार्कको अध्यक्ष को हो भने पनि नेपाल हो। सार्कको अध्यक्ष अहिले नेपाल हो। अध्यक्षता गर्ने व्यक्ति सोध्यो भने सुशील कोइराला। 18औँ सम्मेलनको अध्यक्षता गर्ने व्यक्ति को हुन्? सुशील कोइराला हुन्। नेपालले आफ्नो अध्यक्षता हस्तान्तरण गर्न पाएको छैन भनेको 2014 पछाडि सार्कको कुनै पनि सम्मेलन भएको छैन। 18औँ सम्मेलन भयो, 19औँ सम्मेलन अहिलेसम्म हुन सकेको छैन, किनकि सार्क अहिले एकदमै यो बिरामी भनौँ न, कोमामा छ सार्क। सार्क अब पछाडि फर्कन धेरै गाह्रो छ। ल थोरै अझै म तपाईँलाई यसो नारा लेखिदिन्छु, 18औँको नारा पनि लेखिदिन्छु हेर्नु। सार्कको नारा भने पनि यही हो, यो सार्कको नारा भने पनि यही हो, 18औँ शिखरको नारा भने पनि सार्कको अहिलेको नारा यही हो। Deeper integration for peace and prosperity है, deeper integration for peace and prosperity जान्नु यो। अब अर्को तपाईँले एक दुईवटा कुरा म यहाँ लेखिदिन्छु। सार्कले मनाएको पहिलो वर्ष, सार्कले मनाएको पहिलो, सबै वर्ष जान्नु परेन कि अब, बुझ्नुभयो नि। अब एउटा मात्र जान्नु, सार्कले बनाएको पहिलो वर्ष सार्क लागु पदार्थ तथा दुर्व्यसन, लागु पदार्थ प्रसार तथा दुर्व्यसन विरुद्धको वर्ष, एकदम इम्पोर्टेन्ट हो यो। यो कहिले मनाएको थियो? सार्कले 1989मा मनाएको थियो है। यो अरू पनि मनाएको छ, म तपाईँलाई लेखिदिन्छु, तर सोध्दैन, बुझ्नुभयो नि। तर पहिलो चाहिँ सार्कले मनाएको पहिलो वर्ष कुन थियो भनेर सोध्न सकौँ है। म तपाईँलाई अरू पनि एक दुईवटा लेखिदिन्छु, हेर्नु है। यो 1989मा भयो, 1990मा लेख्नु, 1990मा बालिका वर्ष, तर सोध्न चाहिँ सोध्दैन है, सोधे यहीँ पहिलो सोधे पार हो। बालिका वर्ष। 1991मा आवास वर्ष, 92मा वातावरण वर्ष, 93मा अपाङ्ग, 94मा युवा, 95मा गरिबी निवारण, 96मा साक्षरता। यस्तो सोध्ने बुझ्नुभयो नि। अनि यो म त 2016 लेख्छु एकैचोटि, 2008 लेख्नु सुशासन, 2008मा असल शासन, 2008मा असल शासन, अनि अन्तिममा मनाएको चाहिँ 2016मा हो सांस्कृतिक। सार्कले मनाएको अन्तिम वर्ष हो सांस्कृतिक वर्ष है, कल्चरल इयर। 2016मा सांस्कृतिक वर्ष, 2008मा गुड गभर्नेन्स भनेको असल शासन वर्ष। अरू चाहिँ पहिलो जान्नु, अरू तपाईँले कहिलेकाहीँ जोडा मिल्न नदियो, सेकेन्ड थर्ड लेभलमा सोध्यो भने सोध्ने हो, होइन भने तपाईँलाई चाहिँ सार्कले अब वातावरणको सोध्नु सक्यो। वातावरण भनेको टपिक चाहिँ अहिले पनि महत्त्वपूर्ण छ, चल्दो बल्दो समय हो वातावरण। सार्कले कुन वर्ष सार्क वातावरण वर्ष मनाएको थियो भन्यो भने 1992 त्यसरी भन्न सकियो है। ल अर्को चाहिँ सार्कले मनाएको म तपाईँलाई एउटा दशक पनि भनिदिन्छु। सार्कले मनाएको पहिलो दशक, सार्कले मनाएको दशक हेर्नु है, यो दशकमा 1991देखि 2000सम्म बालिका दशक है, बालिका दशक, गर्ल्स डिकेड अफ गर्ल्स, बालिका दशक एउटा यो हो। बालिका गर्ल्स भने पनि भयो है, यो तपाईँले जान्नुभयो भने बालिका दशक 2001देखि 2010सम्म। सबै सोध्दैन नि है, बाल पहिलो जान्नु होला, पहिलो मात्र जान्नु बालिका दशक। अनि 2006देखि 2015 भनेको गरिबी निवारण, अनि लास्टमा 2011देखि 2020सम्म अन्तर्क्षेत्रीय सम्पर्क दशक। नचाहिने कुराहरू पढ्दै नपढे पनि हुन्छ, पहिलो चाहिँ जान्नु होला तपाईँले कम्पलसरी, अरू आवश्यक छैन साथीहरू। ल सार्कको सकियो, म तपाईँलाई प्रश्न पनि भनेको, सायद तपाईँले खोजी र पढिसक्नुभयो होला। राष्ट्रिय जनावर, राष्ट्रिय खेल, राष्ट्रिय पङ्क्षी, राष्ट्रिय दिवस, अनि त्यहाँको संसदको नाम, भाषाको नाम, मुद्राको नाम, अनि नेपाल र सार्कका देशहरू बिचको समयको अन्तर। त्यो समयको अन्तर हामीले नेपालको भूगोलमा पढि पनि सकेका छौँ, त्यो पनि जान्नु होला तपाईँहरूले है। 2001देखि 2010, 2006देखि 2015, 2011 2020। ल यति हो, तपाईँले खोज्नु, मैले भनेको कुराहरू खोज्नु पाइन्छ। त्यो तपाईँले मोबाइलमै आजभोलि मोबाइलको त्यस्तो तपाईँले भर्खरै खोज्यो भने भेटाउनुहुन्छ। त्यस्तो तपाईँ अल्छी नहुनुहोस्, आफैले खोजेर पढ्नु साथीहरू।
मुद्रा सबैको पर्दैन, बुझ्नुभयो नि, सबैको उस्तो छ, दुईटा देशको मात्र जान्नु होला यो। जस्तै अफगानिस्तानको के हो भन्यो भने रुफिया, अनि गरी नेपालको त परेन, भारतको नेपालको उस्तै छ, पाकिस्तानको उस्तै छ, बङ्गलादेशको टाका जान्नु है, बङ्गलादेशको टाका जान्नु, भुटानको नेगुल्टम जान्नु, त्यो एकदम गाह्रो, अरू देशको जान्नै परेन कि, बुझ्नुभयो नि। बङ्गलादेशको टाका, भुटानको नेगुल्टम जान्नु। संसद सोध्यो भने भुटानको सोङ्दु जान्नु, भुटानको सोङ्दु जान्नु, बङ्गलादेशको जातीय संसद जान्नु, मालदिप्सको मजलिस जान्नु। अनि भाषा सोध्यो भने भुटानको भाषा के हो? जोङ्खा हो, जोङ्खा। यहाँ लेख्ने होइन कि तपाईँले खोज्ने हो, तपाईँले खोज्न सक्ने सम्भव भएसम्म तपाईँले आफूले खोज्ने हो, खोजेर पढ्ने हो है साथीहरू। यो ल यसलाई खोज्नु, तपाईँले त भेटाउनुहुन्छ फेरि त्यो है, अल्छी नहुनुहोस्, तपाईँले आफैले खोजेको धेरै कुरा सम्झिन्छ, यहाँ लेखेको भन्दा पनि तपाईँले आफैले खोजेको चाहिँ त्यो बेटर हुन्छ है साथीहरू। त्यही भएर नलेखाएको तपाईँले सम्भव भएसम्म तपाईँले गर्ने हो है यो। ल यसलाई म मेटाइदिएँ, सार्को सकियो। फेरि मैले त्यहाँ लेखाएन कहिले, त्यहाँ यिनी एकदमै महत्त्वपूर्ण तिन कुराहरू है, तिनी एकदमै मोस्ट इम्पोर्टेन्ट हो नि, साथीहरूले खोजेर पढ्नु होला त्यो। ल अब म अर्कोमा जान्छु, सार्कपछि म बिमस्टेक, बिमस्टेक। ल अर्को यो पनि एक परीक्षामा हेर्नु न, बिमस्टेक। पहिले बिमस्टेक केसँग रिलेटेड छ जान्नु यो। तपाईँले यति मात्रै सोधिदिन्छ, बिमस्टेक तलका मध्ये कुन क्षेत्रसँग सम्बन्धित छ जान्नु है। यो बिमस्टेक भनेको हेर्नु, म तपाईँलाई फुल फर्म लेखिदिन्छु, बे अफ बङ्गाल है, Bay of Bengal multisectoral English Bay of Bengal, B भनेको बे अफ बङ्गाल, बङ्गालको खाडी भनेको यो Bay of Bengal initiative for Bay of Bengal initiative for multisectoral technical and economic cooperation. बुझ्नुभयो नि केसँग रिलेटेड रहेछ हेर्नु यो। यसलाई नेपालीमा कसरी भन्नु हेर्नु यो, नेपालीमा तपाईँले लेखिन्छ, कोही नेपालीमा बुझ्नुहुन्छ नेपालीमा लेखिन्छ हेर्नु यो। बहुक्षेत्रीय प्राविधिक तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायता, यो जान्नु, यो नबिर्सिनु होला। यो बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायताको लागि बङ्गालको खाडीको प्रयास, यो चाहिँ यसको नेपाली नाम हो है। तपाईँले यसमा यति मात्र केसँग रिलेटेड छ भन्यो भने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहायतासँग सम्बन्धित छ बिमस्टेक। यो बिमस्टेक भनेको कस्तो हो? यो त ब्रिज बिट्विन कुन कुन संस्थालाई जोड्छ यसले? Bridge between SAARC and ASEAN, SAARC and ASEAN. नोटमा लेख्नु एकचोटि तपाईँले। यता क्षेत्रीय सङ्गठन, जति पनि क्षेत्रीय सङ्गठन छन् नि, क्षेत्रीय सङ्गठनहरू, मैले सार्कमा लेखिनँ होला, क्षेत्रीय सङ्गठनहरू युएनओको बडापत्रको कुन धारा अनुसार स्थापना हुन्छन्? धारा 52 अनुसार, धारा 52 अनुसार स्थापना हुने। यो चाहिँ तपाईँले जान्नु होला। यो जुनसुकै क्षेत्रीय सङ्गठनहरू संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 52 अनुसार स्थापना हुने हुन्। सार्क मात्र होइन, बिमस्टेक मात्र होइन, अरू पनि जति पनि क्षेत्रीय सङ्गठनहरू छन् अस्तित्वमा रहेका, ती सबै बडापत्रको युएनओको बडापत्रको धारा 52 अनुसार स्थापना हुन्छन्। ल यो भयो म तपाईँलाई केही कुरा लेखेँ, यसलाई म माथि थोरै मेटाइदिन्छु, यति मात्र हेर्नु। अब स्थापना लेख्नु, बिमस्टेकको स्थापना। बिमस्टेक त्यति धेरै जान्नु पर्दैन है साथीहरू।
स्थापना जान्नु, बिमस्टेकको स्थापना कहिले भएको भन्यो भने 1997को 6/6 है, 1997 जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुन 6मा स्थापना भएको है, जुन 6मा स्थापना भएको ब्याङ्कक घोषणापत्र अनुसार, ब्याङ्कक डिक्लेरेसन, ब्याङ्कक घोषणापत्र, कुन घोषणापत्र अनुसार स्थापना भएको भन्यो भने है, कुन घोषणापत्र अनुसार बिमस्टेक स्थापना भएको हो भन्यो भने ब्याङ्कक घोषणापत्र अथवा ब्याङ्कक डिक्लेरेसन अनुसार बिमस्टेकको स्थापना भएको। अब तपाईँले के के जान्नु, यसको सुरुको नाम जान्नु, बिमस्टेकको सुरुको नाम जान्नु BISTEC है, BISTEC। यो बी भनेको के हो यहाँ हेर्नु है, यो म तपाईँले यहाँ यसो लेख्नु, पहिला बी भनेको जान्नु। बी भनेको बङ्गलादेश हो, बी फर बङ्गलादेश। I भनेको इन्डिया भारत, I भनेको इन्डिया भारत, यस भनेको श्रीलङ्का हो, श्रीलङ्का, टी भनेको थाइल्यान्ड है। Bangladesh, India, Sri Lanka, Thailand economic cooperation, कुरो बुझ्नुभयो नि? Bangladesh, India, Sri Lanka, Thailand economic cooperation भनेर सुरुमा स्थापना हुँदा यसको नाम थियो। अब तपाईँले यहाँ मैले किन लेखेको यो हेर्नु, यो जुन चारवटा देशहरू हुन् यिनीहरू भनेको संस्थापक देश हुन्, बुझ्नुभयो नि? यी देशलाई के भनिन्छ? संस्थापक, फाउन्डिङ मेम्बर है, फाउन्डिङ मेम्बर अफ बिमस्टेक, संस्थापक सदस्यहरू हुन् चारवटा देशहरू है। यो संस्थापक सदस्य हुन् बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड है। BIST सुरुको नामै त्यही छ नि हेर्नु, BISTEC। अनि त्यसपछि जान्नु संस्थापक सदस्य भयो, अन्य सदस्य लेख्नु, अन्य सदस्यको नाम लेख्नु। अन्य सदस्यमा म्यानमार लेख्नु, म्यानमार, म्यानमार यो 1997को डिसेम्बरमा, बुझ्नुभयो नि, पुरै कोही सदस्य बन्नु मिति जान्नु परेन, 1997को डिसेम्बरमा म्यानमार सदस्य बनेको थियो। त्यसपछि हेर्नु नेपाल र भुटान लेख्नु, नेपाल भुटान यो 2004को फेब्रुअरी 8मा नेपाल र भुटान सदस्य बनेका हुन्। ल कति भयो? 1 2 3 4 5 6 7, 7 सदस्य छ, बुझ्नुभयो नि, 7वटा सदस्य छन्। यो म्यानमारको डिसेम्बर 22 त आवश्यक छैन कि साथीहरू, यो म्यानमार कहिले सदस्य बनेको भनेर तपाईँले सोध्ने पनि होइन। नेपालको त सोध्छ भने नेपाल बिमस्टेकको सदस्य कहिले बनेको थियो भनेर त्यो सोधेको पनि छ, त्यही भएर यो लेखियो। म्यानमारको आवश्यक छैन हामीलाई, डिसेम्बरको 22 हो, त्यही लेखे पनि लेख्ने भए लेख्नु, तर घोक्न चाहिँ नघोक्नु यो। ल अब यसलाई म सदस्यपछि यसलाई म मेटाइदिन्छु साथीहरू माथिको। अब म सदस्यकै बारेमा जान्नु, यो 7वटा सदस्यहरूमध्ये 7 सदस्यमध्ये म तपाईँलाई के लेखिदिन्छु भन्दा क्षेत्रफल र जनसङ्ख्या लेखिदिन्छु। हेर्नु यो खालि तपाईँले जान्नुपर्छ एक्जाममा, क्षेत्रफलमा क्रम, यिनीहरू सदस्यहरूको क्षेत्रफलमा क्रम जान्नु एउटा, अनि जनसङ्ख्यामा पनि क्रम जान्नु, जनसङ्ख्यामा पनि के जान्नु, क्रम जान्नु है यो। अनि एउटा जान्नु यो नेपाल नोटमा लेख्नु, म तपाईँलाई नोटमा लेखिदिन्छु। नोट नेपाल 2004मा सदस्य बनेको, बुझ्नुभयो नि, नेपाल 2004मा सदस्य बनेको, तर 1998मा नेपाल पर्यवेक्षकको रूपमा सहभागी बनेको। नेपाल सार्क बिमस्टेकमा 1998मा पर्यवेक्षक, यति मात्रै लेखेँ, पर्यवेक्षक रूपमा सहभागी बनेको है यो 1998मा नेपाल पर्यवेक्षक थियो है, जान्नु होला यो। ल अब जाउँ यो क्रममा हेर्नु है, क्रम, यो क्रममा सबभन्दा ठुलो क्षेत्रफलमा सबभन्दा ठुलो इन्डिया भइहाल्यो, इन्डिया सबभन्दा ठुलो छ। इन्डियापछि पाकिस्तान के अरे हाम्रो म्यानमार ठुलो छ, बुझ्नुभयो नि। इन्डियापछि म्यानमार, म्यानमारपछि थाइल्यान्ड, अनि गएर बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान। यो अन्तिमको भुटान हो भनेर जान्नु यो धेरै सजिलो छ। भुटान सार्क पढ्दा भइसक्यो। इन्डिया, यहाँ देशको नाम लेखिरहनु परेन क्या, सम्झनु तपाईँले। इन्डिया सबभन्दा ठुलो छ, इन्डियापछि म्यानमार ठुलो छ, म्यानमारपछि थाइल्यान्ड ठुलो छ, थाइल्यान्डपछि बङ्गलादेश, अरू त सबै नेपाल, श्रीलङ्का, भुटान। जनसङ्ख्यामा अलिकति फरक छ फेरि, बुझ्नुभयो नि। सबभन्दा ठुलो इन्डिया छँदैछ, इन्डियापछि बङ्गलादेश छ, बङ्गलादेशपछि थाइल्यान्ड छ, थाइल्यान्डपछि के हुन्छ म्यानमार छ, नेपाल छ, त्यसपछि के एसबी भुटान छ। 1 2 3 4 5 6 7। ल यो पनि जान्नु है, यो जनसङ्ख्यामा भयो, यो क्षेत्रफलमा भयो। बी भनेको भुटान हो, यो बी भनेको बङ्गलादेश हो। त्यो तपाईँले चाहिँ सक्नुहुन्छ नि, बङ्गलादेश भारत भुटानभन्दा जनसङ्ख्यामा पनि धेरै धेरै छ, धेरै भनेको असाध्यै धेरै छ। अनि अब मलाई म मेटाएर यसको सचिवालय, बिमस्टेकको सचिवालय लेख्नु। सचिवालय, बिमस्टेकको सचिवालय कहाँ छ? बिमस्टेकको सचिवालय चाहिँ ढाकामा। ढाका भनेको कहाँ हो? बङ्गलादेश होइन। बङ्गलादेशको ढाकामा बिमस्टेकको सचिवालय छ है, बङ्गलादेश। यो तेस्रो सम्मेलनले पनि, कुन सम्मेलनले हो? तेस्रो सम्मेलनले निर्णय गरेको। तेस्रो सम्मेलनले निर्णय गरे अनुसार बिमस्टेकको सचिवालय, त्यसभन्दा अगाडि सचिवालय नै थिएन, तेस्रो सम्मेलनले मात्र निर्णय गरेको 2014मा है। अनि गएर सचिवालय भयो। अर्को सचिवालय लेख्नु, यसको तपाईँले लेख्नु महासचिव, बिमस्टेकको महासचिव लेख्नु। महासचिवमा तपाईँले सब अहिलेसम्म चारजना महासचिव भयो भने चारैजना महासचिवको नाम जान्नु, बुझ्नुभयो नि। पहिलो एकमा लेख्नु महासचिवको कार्यकाल कति वर्षको हुन्छ लेख्नु। कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल हुन्छ 3 वर्षको हुने, कार्यकाल 3 वर्षको हुने लेख्नु एउटा होइन। अनि गएर पहिलो चारैजनाको नाम लेख्नु, पहिलो, दोस्रो, चारैजनाको नाम जान्नुपर्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको हालको, हालको पनि जान्नु है। यो पहिलो भने लेख्नु होला सुमित नाकान्दाला, सुमित नाकान्दाला होइन। दोस्रो लेख्नु सहिदुल। त दिएका मध्ये कुन बिमस्टेकको महासचिव भएका छैनन्? तल दिएका मध्ये कुन बिमस्टेकको महासचिव होइनन् भनेर सोध्छ एक्जाममा। सहिदुल इस्लाम है, सहिदुल इस्लाम। तेस्रोमा लेख्नु तेन्जिन राखफेल, तेन्जिन राखफेल। अनि हालको लेख्नु, हालको माथि लेख्नु हेर्नु, हालको महासचिवको नाम लेख्नु। हाल भनेको चौथो महासचिव हो डाक्टर इन्द्रमणि पाण्डे है, या डाक्टर इन्द्रमणि पाण्डे 2023 देखि हो। ल महासचिव सकियो। अब यसको बडापत्र लेख्नु, बिमस्टेकको बडापत्र है, बिमस्टेकको बडापत्र यो कुन देशको हुन् लेखिदिन्छु त हेर्नु, कुन देशको हुन् भनेपछि तपाईँ यो हुन् श्रीलङ्का, श्रीलङ्का, यो बङ्गलादेश, नामको अल्फाबेटिकल अर्डर अनुसार हुन्छ है यो भुटान, नामको अल्फाबेटिकल अर्डर अनुसार महासचिव नियुक्ति हुन्छ सदस्यहरूको नामको। यो भनेको भारतको हो। यो इन्डियापछि अब सायद नेपालै हुन्छ कि पालो। बडापत्र जान्नु होला, बडापत्रमा यसलाई अनुमोदन कहिले गरेको? 2022 को मार्च 30 है। अनुमोदन कहिले गरेको बडापत्रलाई? 2022 को मार्च 30 मा अनुमोदन गरेको हो, पाँचौँ सम्मेलनले गरेको हो। अनि गएर नेपालबाट शेरबहादुर देउवा, नेपालबाट शेरबहादुर देउवाले यसमा हस्ताक्षर गरेका थिए। भर्चुअलबाट हो, भर्चुअल माध्यमबाट भएको हो यो।
चौथो भनेको इन्द्रमणि पाण्डे है, तेस्रो भनेको तेन्जिन राकफेल, पहिलो सुमित नाकान्दाला, दोस्रो सैदुल इस्लाम, तेस्रो तेन्जिन राकफेल, चौथो भनेको डाक्टर इन्द्रमणि पाण्डे, सरी डाक्टर इन्द्रमणि पाण्डे लेख्नु ल, डाक्टर इन्द्रमणि पाण्डे, डाक्टर इन्द्रमणि पाण्डे 2023 को मार्च 4 लेख्नु के यो सब तपाईँले मिति जान्न मैले आवश्यक नभए नलेखेको, 2023 को मार्चदेखि हो। भयो नि डाक्टर इन्द्रमणि पाण्डे। तपाईँले बडापत्र चाहिँ बढी इम्पोर्टेन्ट, बडापत्र सोध्न सक्छ पर्खने, यो बडापत्र सकाम अनि आजलाई सकिन्छ ल। नेपालबाट शेरबहादुर देउवाले हस्ताक्षर गरेका हुन् यसमा। अनि गएर यसमा धारा कति छन्, धारा र अध्याय लेख्नु ल, धारा कति, अध्याय 11, धारा 36वटा छन् है, अध्याय 11वटा छन्। अनि नेपालको संसदबाट पारित लेख्नु, नेपालको संसदबाट पारित कहिले भएको मिति जान्नु। नेपालको संसदले बिमस्टेकको बडापत्रलाई कहिले हस्ताक्षर कहिले पारित गरेको भन्यो भने 2080 चैत्र 20 गते हो, 2080 चैत्र 20 गते जान्नु। अनि गएर बिमस्टेक कहिले लागु बडापत्र इन्ट्री इन्टु फोर्स, बडापत्र लागु कहिले भयो, सदस्यहरूमा लागु भएको, इन्ट्री इन्टु फोर्स भनेको लागु, यो त अनुमोदन मात्र भएको पनि माथि अनुमोदन भयो ल हेर्नु यो होइन, नेपालबाट कसले हस्ताक्षर गर्छ, अरू देशबाट पर्दैन, नेपालबाट हस्ताक्षर गर्ने जान्नु। अनि यसको कम्पोजिसन जान्नु, कति आर्टिकल छन्, कति आर्टिकल छन्, कति च्याप्टर छ, नेपालको संसदले कहिले पारित गरेको र यो कहिलेबाट पारित लागु भयो, यो लागु भएको मिति चाहिँ एकदमै इम्पोर्टेन्ट हो। म तपाईँलाई यहाँ लेखिदिन्छु 2024 को मे 20 है, 2024 को मे 20 मा लागू भएको है, 2024 को मे 20 मा, 2024 को मे 20 है, 2024 को मे 20 मा, 2000 म फेरि भनिदिन्छु साथी हेर्नु यो 2 मिनट चाहिँ पर्खाउनु। अनुमोदन कहिले भएको? अनुमोदन भएको 2022 को मार्च 30 मा कोलम्बोमा भएको, बुझ्नुभयो नि। पाँचौँ सम्मेलन श्रीलङ्काको कोलम्बोमा भर्चुअल मार्फत भएको थियो। नेपालबाट कसले भाग लिएको थियो? शेरबहादुर देउवाले भाग लिएका हुन्। हस्ताक्षर पनि तिनीले गरेका हुन्, देउवाले हस्ताक्षर गरेका हुन्। अनि बडापत्रमा धारा कतिवटा छन्? 36वटा छन्। अध्याय कतिवटा छन्? 11वटा छन्। नेपालको संसदबाट पारित भएको चाहिँ कहिले हो? 2080 को चैत्र 20 गते नेपालको संसदले पारित गरेको र लागू भएको, त्यो लागू भएको कहिले हो? इन्ट्री इन्टु फोर्स भनेको लागू भएको चाहिँ 2024 को मे 20 मा हो है, 2024 को मे 20 मा त्यो लागू भएको हो। यति चाहिँ जान्नु होला तपाईँले। अब यसको सम्मेलन, एउटा सम्मेलन छ, अर्को चाहिँ यसका सहयोगका क्षेत्रहरू छन्, 7वटा सहयोगका क्षेत्रहरू छन्। सहयोगका क्षेत्र र त्यसलाई नेतृत्व गर्ने देश कुन हो, त्यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हो। त्यसका केही उप सब सेक्टर पनि छन्, हामी त भोलि पढौँला साथीहरू। ल आजलाई यति गरौँ, सबैलाई नमस्कार, गुड नाइट।